के मलाई अलिक सन्चो छैन, हिँड्ने मन लागेन कि त्यही।
ए, अनि किन त्यहाँदेखि हिँड्दै आउनु भएको थियो यहाँसम्म?
बसिराख्नु नि अल्छी लाग्यो अनि हिँड्दै यहाँसम्म आएको।
भनेपछि अर्को 10 मिनट जति नभए तपाईँ चप्ली नै पुग्नु रहेछ। के भने यो मान्छेले के के भने के के भने त फेरि नेपाली बुझ्दैन। ए भगवान्, त्यस्तै हुन्छ डेलिभरी गऱ्यो भने अब बाटोमा जाम हुन्छ, यत्रो लामो बाटो आउँदैछ, 1 घन्टामा आइपुग्दा पनि यार के के भने के के भने यस्ता त अब त।
कान्छे 100 रुपियाँ पछि ल्याउ न।
20 रुपियाँ। ए हुन्छ, हस् ल, धन्यवाद। ल यो चाहिँ त चाहिँ मेरो तिनवटा राइड कम्प्लिट भयो र मैले चाहिँ तिनटै राइडमा टिप्स पाएँ होइन। यो राइडमा 20 रुपियाँ, फर्स्ट राइडमा 10 रुपियाँ, अनि सेकेन्ड राइडमा चाहिँ कति रुपियाँ भनेपछि 24 रुपियाँ 25 रुपियाँ जति चाहिँ मैले टिप्स नै पाएँ होइन। अहिले टाइम भन्नुभयो 5:30 भयो। मैले भनेको राइड कति बजे 11:15मा राइड सुरु गरेको थिएँ होइन। 11 भनौँ न 12 1 2 3 4 5 भने चाहिँ 6 घन्टा 21 भयो होइन। ल 6 घन्टाको कमाइ भनेको चाहिँ अब यो भयो होइन। ल अस्तिको भ्लगमा चाहिँ मैले सोडा खान जान पाएको थिएन होइन यो रञ्जनाको। आज चाहिँ म जान्छु है त। अङ्कल एउटा सोडा दिनु, सिङ्गल। अँ हजुर, धन्यवाद। त्यो मेरो सोडा आयो आज चाहिँ 300 रुपियाँको डेलिभरी राइड आयो त 15 मिनटपछि रिसिभ भयो। यस्तो टाइम लाग्यो बोले फेरि केही बुझे होइन। 160 भयो, डिस्काउन्ट पाउनु भएको रहेछ नि त 50 रुपियाँ। दाइ अनि कहाँ हुनुहुन्छ भन्दा चिया पसलमा हुनुहुन्छ भन्ने अनि।
त्यही त, चिया पसल यही त हो होइन?
हजुर, होइन लोकेसनमा हुनुहुन्छ भन्नुपर्छ नि त। चिया पसल त कति हुन्छ कति हुन्छ नि त। कति कमायो भने 100 200 300 400 500 600 700 800 900 1000 11 12 13 14 15 16। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभएको चाहिँ 11 बजेर चाहिँ 20 मिनट गयो। अनि अब त्यही बेलुका 4 बजीसम्म राइड गर्छु होइन। अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिम समय हेर्नु होला होइन। अनि मेरो फर्स्ट राइड चाहिँ ठ्याक्कै यहीँ नजिकै छ क्या, 60 रुपियाँको, धेरै पनि होइन है, जम्मा 60 रुपियाँको। अनि 1.7 किलोमिटर समथिङ कति छ, लिन जानै अलिकति टाढा आएको थियो त्यहाँबाट होइन। मलाई बोला हो, लोकेसन त यहीँ थियो जस्तो लाग्थ्यो। हो चक्लेट खाएको चक्लेटै सकिएन त यार, कस्तो खालको चक्लेट परेछ, चक्लेटै सकिँदैन त बा। आइया मेरो फर्स्ट राइड यहाँनिर रहेछ है त, 60 रुपियाँको जानु पनि गोर्खा सेन्टर पोइन्ट कहाँ हो यो थाहा छैन। फर्स्ट अफ अल मास्क लगाऊँ यार। धुलोबाट बचाउँछ है। बस।
त्यही उसमा के अरे कसरी हो उसमा के अरे गणेश चोकमा झरे नि हुन्छ। ल हिँड।
ह्याप्पी कलोनी देखाएको त्यतिखेर मैले त।
भयो त्यहाँबाट जा भित्र जानु र यतैबाट हिँड्नु,
यताबाट जाऊँ कि यता माथि? हुन्छ हुन्छ,
यताबाट नजिक हुन्छ,
कता अगाडिबाट राइट कि लेफ्ट?
यता के राइट,
राइट, हुन्छ हुन्छ।
यताबाट 1.5 किलोमिटर टाढा पर्ने रहेछ नि त।
यताबाट चाहिँ?
अँ माथि घुमेर जानु पऱ्यो, यताबाट नजिक पर्यो।
यताबाट त माथि चप्ली पुरै घुम्नु पऱ्यो नि त। मलाई त थाहा भएको चाहिँ यताको बाटो होइन क्या।
थाहा छैन?
अह
ओह्रालो कति ओह्रालो छ त्यहाँनिर?
सकिन्छ त चलाउनु त किन नसक्नु हो र। त्यस्तो डराउनु हुन्छ क्या हो?
डर लाग्ने हो त अनि। कस्तो ओह्रालो छ त?
खै कतिको चाहिँ ओह्रालो रहेछ। ओह्रालो तपाईँले भन्ने बित्तिकै मलाई त ओह्रालो चाहिँ हेर्न मन लाग्यो।
कता हो? यतै हो नि, यहाँबाट।
ए यहाँबाट कतिको चाहिँ ओह्रालो रहेछ हेरौँ।
अँ कति ओह्रालो छ, यस्तो ओह्रालो छ झर।
यो नि ओह्रालो हो? अम्मा, हामी अब राइट कि लेफ्ट हो भन्नु त?
राइट राइट।
यस्तो चाहिँ अब नि ओह्रालो
ल बाटो त यहाँ मात्रै हो कि अलिकति
हजुर अब यहाँबाट लेफ्ट।
है। अँ
हजुर हजुर, अब त गणेश चोक आइहाल्यो नि।
तपाईँ त मेरो छोरा जत्रै रहेछ
छोरै त होला म।
होला कि? कति वर्ष भयो?
कति कति
3-4 वर्ष ठुलो रहेछ।
हजुर।
अहिले चाहिँ छोरा मान्छे उसको ज्यान मात्रै मोटो,
अँ बस्छेछ खान्छ,
गुरुङ गुरुङ पर्नु भएछ अनि
बस्छेछ खान्छ अनि।
लौरे भिडाउनु पठाउनु पर्छ नि त नि।
अँ, त्यत्रै मोटो थियो सानैबाट।
ए त्यही भएर नपठाएको, हुल्लिँदैन भनेर हो क्या हो।
अँ, हाइट पनि पुग्दैन।
अँ हाइट त पुग्दैन होला, कति 5 फिट छ होला।
अँ, इन्डियामा पुग्थ्यो, यतातिर पुगेन कि।
अँ हजुर हजुर,
सानैबाट यस्तै थियो, कहिले घटेन त।
हर्लिक्स खुवाउनु पर्थ्यो नि सानैदेखि।
त्यो जिउै त्यस्तो।
अँ होइन जिस्केको मात्र हो त।
भोलि यहीँ रोक्दिनँ म, यहीँबाट भित्रबाट जान्छु।
होइन त छोडिदिन्छु नि त,
होइन, यताबाट त छैन,
छ बाटो
यताबाट भित्र यसरी जानुपर्छ क्या। उता ह्याप्पी कलोनीबाट हिँड्नु नि त।
किन हिँड्नु पऱ्यो त।
म त्यहाँ पुग्दासम्म त पुगिसक्छु।
ए अर्को राइड आयो, कहाँबाट भन्नु ल?
रोक्ने अहिले त कता हो? यहीँ भित्रभित्र।
ऊ यहाँ हो। ए ल दाइ 2 मिनटमा आइपुग्यो।
हजुर, राइट हिँड्नु, राइट।
हस् हस्,
ल, कति भयो?
60 रुपियाँ। ए बिस्तारै। अर्को राइड आयो, कहाँबाट आयो भन्ने कुरो हो।
ल,
हस् धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
70 रुपियाँ पायो, 60 रुपियाँको राइडमा 10 रुपियाँ टिप्स, बिहान बिहान फर्स्ट राइडमा 10 रुपियाँ टिप्स होइन। अर्को भनेपछि कहाँनिर थाहा होला, यो लोकेसन पनि गइहालौँ। ल मेरो चाहिँ सेकेन्ड राइड पनि आइसकेको छ होइन। अनि मैले बाटोमा आउँदा आउँदै फोन पनि गरेर कन्फर्म गरिसकेको छु। अनि अहिले चाहिँ 86 रुपिसको चाहिँ राइड आएको होइन। यो मुखमा चक्लेटै सकेन क्या अहिलेसम्म, अघिदेखि खाइरहेको है, चक्लेटै नसकिदिएर बा। कुन खालको चक्लेट पऱ्यो, चुरोमावाला चक्लेट पऱ्यो क्या यो, सकिँदै सकिँदैन त। चन्द्र जस्तो मुहार तिम्रो भनेर बिहान यो गीत सुनेको, यही गीत मात्र मुखमा झुन्डेर हैरान भएको छ भने ल भएको के हो थाहा छैन, के हो के हो भनेपछि नगरपालिकामा रहेछ अरे मान्छे। पठाउ बुक गर्नुभयो?
विराज।
हजुर हजुर, विराज श्रेष्ठ होइन। फेरि त्यहाँभित्र देखायो कि त्यही भएर।
भित्र यहीँ नजिकै हो। कति फोन गर्छ। हेलो दिँदैन, म जाँदैछु जाँदैछु। ल म चाहिँ
ड्राइभर बङ्गाल हो।
पछाडि।
यस्तो भित्रभित्र जान पायो भने त राइड पाइरहन्छ क्या, यस्तो भित्रभित्र जान पायो भने क्या राइडहरू पाइरहन्छ क्या।
हजुर हजुर। हजुर।
हामी यता गणेश चोकबाट राइट आएर हो,
गणेश स्कुलबाट राइट। ओ त्यहाँ रहेछ, त्यहाँ रहेछ।
यहाँ हो,
ए भोक्कडमा यार कुदाउँछ यार कस्तो। मेरो कहाँ साइड हुनु र? चेन्ज छ ब्रदर छ?
चेन्ज छ। 60 काट्छु ल। म त 86 भने त 56 पो रहेछ हौ।
हजुर
86 होला भने त 56 पो रहेछ क्या।
यति कटाउनु न ब्रो।
होइन होइन ठिकै छ, म 60 काटौँ।
होइन यति कटाउनु म फेरि अलिक बढी दिने नि बानी छ कि,
1 2 3 4 5 6 7 8 9 राइड आयो 80।
धेरै नदिनु सके पनि अलिअलि भए पनि त आज कमाइ राम्रै भएको जस्तो
होइन यो हिजो अस्तिको यार, म चेन्ज चाहिँ बोक्छु क्या, अब कहाँ प्यासेन्जरलाई साट्न पठाउने कुरा आउँदैन नि त।
छ। भने पैसा आउने
1 2 3 4 5 6 7 8 9।
हजुर ठिक छ, धन्यवाद।
ल हस्, धन्यवाद धन्यवाद।
राम्रो छ, राख्नु।
ए हुन्छ हुन्छ हस्। ल मेरो 79 रुपिसको चाहिँ राइड आयो त, थर्ड राइड। मलाई थाहा थियो क्या राइड आउँछ भन्ने कुरो होइन, जति भित्रभित्र गयो पठाउमा चाहिँ त्यति त्यति राइडहरू आइरहन्छ क्या। र यो राइड चाहिँ 850 60को राइड रहेछ। म चाहिँ गफ धेरै गरेको फोनै लागेन यार, ठिकै छ क्यान्सल गरिदिन्छु होला, गरोस्। के अरे यो राइड चाहिँ मैले 86को राइड होला भनेको, राइड चाहिँ जम्मा 56को रहेछ क्या। यो स्क्रिन टल्केको देख्दाखेरि चाहिँ प्राइस नदेखेको रहेछ। अनि तर दाइले चाहिँ मलाई दिन चाहिँ 80 रुपिस नै दिनुभयो होइन। मैले सेकेन्ड राइडमा पनि टिप्स पाएँ भनौँ न। र 50 60 70 80 रुपियाँ है त। यो के यार, यो राइडमा फोनै लाग्दैन, त्यहीँबाट आएको त देखेन त मैले त यार। सोधौँ है त, यस्तै हो यस्तै हो। ए भद्रकाली मन्दिर तलको हो कि यो? तल लोकेसन फेरि यहाँ माथि छ, मलाई तल बोलायो। म माथि गएँ नि।
तपाईँ गएको कि जस्तो लागेको थियो मलाई होइन।
हजुर हजुर, अब हामीलाई नि ठाउँ अनुसार मात्रै थाहा हुन्छ नि त। अब चाहिँ बिर्सिँदैन यो मन्दिर, भद्रकाली मन्दिर होइन त। चप्पल चोक जानुपर्ने हो।
के मलाई अलिक सन्चो छैन, हिँड्ने मन लागेन कि त्यही
ए अनि किन त्यहाँदेखि हिँड्दै आउनु भएको थियो यहाँसम्म?
बसिराख्नु नि अल्छी लाग्यो अनि हिँड्दै यहाँसम्म आएको कि।
भनेपछि अर्को 10 मिनट जति नभए तपाईँ चप्ली नै पुग्नु रहेछ।
फेरि नजिक लोकेसनमा प्रायः एक्सेप्ट गर्दैन कि मान्छेले।
हजुर हजुर,
अनि अघि दुईवटा अनि एउटाले गर्ने मैले
अँ म पनि टाढै थिएँ, म त गणेश चोकदेखि आएको लिनलाई नि।
खोइ यहाँ रोक्नु ल अलिकति अगाडि।
यहाँनिर यहाँ
कान्छे 100 रुपियाँ पैसा ल्याउ न।
80 भयो ल,
ल धन्यवाद भाइ।
20। ए हुन्छ हस् ल, धन्यवाद। ल यो चाहिँ त चाहिँ मेरो तिनवटा राइड कम्प्लिट भयो र मैले चाहिँ तिनटै राइडमा टिप्स पाएँ होइन। यो राइडमा 20 रुपियाँ, फर्स्ट राइडमा 10 रुपियाँ, अनि सेकेन्ड राइडमा चाहिँ कति रुपियाँ भनेपछि 24 रुपियाँ 25 रुपियाँ जति चाहिँ मैले टिप्स नै पाएँ होइन। ल ठिक छ। अब अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने मैले चाहिँ 11:15मा राइड सुरु गरेको थिएँ, अहिले चाहिँ 11 बजेर चाहिँ 44 मिनट गयो भने चाहिँ 3 घन्टा आधी घन्टामा तिनवटा राइड कम्प्लिट भयो होइन। तर सानो सानो राइडहरू कम्प्लिट भएको हो। र कति कमायो, 100 250 रुपियाँ कमायो है त, 250। ल ठिक छ। ल अब कताको राइड लाग्छ अनि पछि अपडेट है त। ल मेरो चाहिँ अहिले मैले अहिले 44मा देखाएको थिएँ होइन, अनि अहिले टाइम भन्नुपर्दा चाहिँ कति भयो भने 45 भयो। ठ्याक्कै 1 मिनटमा चाहिँ मेरो राइड आयो होइन। अनि तपाईँहरूलाई म एउटा कुरा चाहिँ के बुझाउन खोजेँ भने पठाउमा सुई सुई राइड गऱ्यो भने मजाले राइड दिन्छ क्या। जस्तै कुनै कुनै ठाउँमा गएपछि त राइड नदिन पनि सक्छ होइन, एज त्यो लकमा पनि भर पर्छ होइन। र अहिले चाहिँ म यहाँ ठ्याक्कै चपलीनिर छु, मेरो राइड भनेको माथि ठ्याक्कै नारायणथान मन्दिरबाट राइड आएको छ क्या। भनेपछि अब यो बिचमा त्यत्रो धेरै राइडर त होला मेरो विचारमा, तर मलाई किन दियो त भन्दाखेरि मैले सुई सुई राइड गरेँ नि त, त्यही भएर चाहिँ मलाई राइड दिन्छ क्या। यसमा पठाउमा चाहिँ यस्तै हुन्छ, जसले सुई सुई जेन्युन भएर अलिकति काम गर्छ नि, फेरि म आफूले आफूलाई चाहिँ राम्रो भन्न खोजेँ होइन कि, मतलब मैले चाहिँ अलिकति लगातार टाइम दिएर काम गरिरहेको छु नि त पठाउमा, त्यही भएर चाहिँ पठाउले मलाई दिन्छ क्या। अब यो बिचमा नारायणथानसम्म राइडर नहोला र, ल तपाईँहरू आफै विचार गर्नु होइन, राइडर नहोला र राइडर त कति होला कति होला क्या। म तपाईँहरूलाई त्यहाँनिर पनि गएर देखाउँछु होइन, यति धेरै राइडरहरू हुन्छ क्या त्यहाँनिर, प्रायः चाहिँ अफलाइन बसिरहेको हुन्छ होइन, अफलाइन गर्न खोजिरहेको हुन्छ। अब ठिकै छ, हामीलाई फाइदा हो। अब जो अलिकति अनलाइन बसेर राइड गर्छ, अफलाइन गर्दैन, त्यस्तो राइडरहरूलाई चाहिँ राइड दिन्छ क्या पठाउले। म मान्छु कि यो कुरामा चाहिँ होइन। त्यही भएर चाहिँ जहिले तपाईँहरू राइडर साथीहरूलाई भन्छु यो कुरा चाहिँ होइन, टपमा भएको राइडरहरू टपमै भएर बस्नु कारण त्यो हो क्या, उनीहरू अलिकति जेन्युन भएर काम गर्छ, राइडहरू गरिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ राइड पठाउले चाहिँ जसलाई गर्छ त्यसलाई नै राइड दिन्छ क्या। र हाम्रो 210 रुपियाँको चाहिँ राइड एसेप्ट भएको छ होइन। अनि हाम्रो यता एउटा पठाउ, अनि त्यसपछि अघि त्यहाँ तल पनि देखाएको थिएँ मैले दुईवटा, अनि त्यसपछि अहिले मैले बाटोमा मेन रोडमा देखेको मात्रै कुरा गरेँ है। अब तँलाई कसरी थाहा भयो त्यो राइडर भने, राइडर हो क्या अलिकति चिनिन्छ होइन, हाम्रो ऊ त्यहाँनिर राइडर, त्यसपछि ऊ त्यहाँनिरको रातो बाइक राइडर, रातो बाइक राइडर होइन, त्यसपछि यहाँ पनि होला यता ऊ त्यो रातो बाइक राइडर, अनि त्यसपछि यता राइडर होइन, त्यसपछि उता राइडर, त्यसपछि उता सोल्टी राइडर, त्यसपछि औ हाम्रो स्कुटीवाला राइडर, अनि त्यसपछि ल त्यहाँ हेर्नु कतिजना छ राइडर, म देखाउँछु है त। ओइ राइड क्यान्सल नहोला नि, यहाँ rider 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 र मेरो प्यासेन्जर। ओ बस, हजुर हजुर हजुर, राइडरै राइडर थियो, मलाई पो बज्यो त।
तपाईँहरू हेलमेट दिने हुन्न होइन अरू जस्तो ठाउँमा?
अह दिँदैन। ए।
हजुर बाहिरतिर त हेलमेट युज गर्नुभएको थियो क्या?
हजुर,
बाहिरतिर हेलमेट युज गर्नुभएको थियो क्या?
हेलमेट युज गर्छ नि त दिल्लीतिर त,
ए यहाँ छैन नि?
दिल्ली बेङ्गलोरतिर त मेट्रोमा त। तपाईँ यसो गर्नुहोस्, इन्डियन एम्बेसीमा त्यो लाजिमपाट आँगनबाट भित्र छिर्न सकिन्छ नि, त्यहीँबाट गर्नु, तपाईँलाई छोटो पनि हुन्छ।
अँ सकिन्छ सकिन्छ। ए हुन्छ हुन्छ, थाहा छ मलाई, जाने नै त्यहीँबाट हो।
ए हो र?
फेरि टर्न गर्नुपर्ने हुन्छ नि त।
त्यही त गाह्रो हुन्छ क्या।
हजुर हजुर हजुर, के इन्डिया बस्नुहुन्छ क्या हो?
हजुर,
इन्डिया बस्नुहुन्छ क्या?
इन्डिया बस्ने भन्दा नि काम विशेषले गइराख्नु पर्छ त्यो भएर नि।
ए गाडी बाइक आयो, बाइक आयो। यो गल्ली चाहिँ सानो छ क्या है,
धन्य बाइक जाँदैछ
दुइटा छिर्छ छिर्न चाहिँ, कुनै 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 ठाउँमा चाहिँ अलिकति अड्किन्छ होइन, नत्र चाहिँ छिर्छ। हो एकछिन है ब्रदर,
राइडर।
अन्तको इन्डियन एम्बेसी ट्र्याक गरिरहेछ। ल बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै। ए 185 हो ल, 50 रुपियाँ डिस्काउन्ट पाउनु भएको रहेछ।
183.25
हजुर हजुर, क्युआर हो क्यास हो?
होइन
50 रुपियाँ डिस्काउन्ट। फेरि हाम्रोमा चाहिँ डिस्काउन्ट चाहिँ राइड इन गर्ने बेला मात्रै देखाउँछ क्या।
हो र?
हजुर हजुर
मिलेन 80 भयो।
हजुर,
ए ल ल ल
हस् हस्, thank you भयो, पुग्यो।
गर्नुहोस् त।
हस् thank you, भयो भयो।
भयो
185 रुपिस पायो भनेपछि 50 रुपियाँ डिस्काउन्ट थियो, 50 रुपियाँ चाहिँ लिउँ न त होइन।
तपाईँलाई राम्रो रहेछ।
ए हुन्छ, हस्, धन्यवाद धन्यवाद धन्यवाद। ल यो सुद्धा चाहिँ मेरो 4वटा राइड कम्प्लिट भयो है त। र हामी सिल्भर लिडरमा पुगेछ भनेर चाहिँ हालिदिएको रहेछ। के गर्नु यो सिल्भर लिडरले, सिल्भर लेभलले के चाहिँ गर्ने हो मैले थाहा छैन होइन। मैले सिल्भर मेडल पाएछ। ल पटपट राइड आयो, यस 250को राइड आयो यार। आम्मामामा, जहाँ जहाँ घुम्न जानुपर्छ, भक्तपुर जानुपर्ने रहेछ नि त। ल ओइ यो त यहीँ छ त यार, अलिकति उता गएर फोन गर्नु पऱ्यो मलाई। यो फेरि नजिकै भयो भने लोकेसन ट्र्याक गर्नु कस्तो गाह्रो लाग्छ क्या, अनि यहाँ बसेर चाहिँ ट्र्याक गर्नु पऱ्यो। हजुर कहाँनिर हुनुहुन्छ? ए हुन्छ ल म आइहालेँ, एक मिनट। म चाहिँ यहाँ किन आएँ यहाँ नजिक लोकेसन मेरो एक्चुअलमा चाहिँ उतै थियो क्या। मलाई कस्तो हुन्छ नि नजिकमा गुगल म्यापले ट्र्याक गर्दैन होइन, अनि यो ठुलो ठुलो बुकिङहरूमा चाहिँ अब लोकेसन एकछिन मिलेन यताउता भयो भने राइड क्यान्सल हुन्छ जस्तो लाग्छ क्या, क्या चित्त दुख्छ क्या राइड क्यान्सल भयो भने होइन। अनि त्यही भएर जानी जानी म यता आएको क्या। अब म चाहिँ यहाँबाट फेरि लोकेसन अब चाहिँ ट्र्याक गर्न मिल्छ क्या, भन्दा पनि म गल्ली घुम्न आएको कि वास्तविक भन्ने भने चाहिँ। ओके ओके ल जाऊ। आइया यार। र गुगल म्यापले चाहिँ यो बाटो ट्र्याक गर्दैन है। ब्रिटिस एम्बेसी यता भयो, यो मान्छेको लोकेसन त लेफ्टतिर छ त। र हामीले प्यासेन्जर पनि चिनिसकेको छौँ, हाम्रो लेफ्ट साइडमा हुनुहुन्छ उहाँ कुर्ता सुरुवाल लगाएर बस्नु भएको रहेछ है त। कुर्ता सुरुवाल होइन यार, त्यो त पाइन्ट हो। यता भक्तपुर होइन, बस्नु
यतै रोकिँदा हुन्छ।
यहाँ रोकिदिउँ।
हजुर हुन्छ।
230 भयो ल। अझ पठाउमा डिस्काउन्ट चलिरहेको रहेछ।
हस् thank you.
Thank you.
हस् thank you. ख्यात्तीको पैसा गमलाले पो दिएर रहेछ यार, तर अरूले है कसले दिएर थाहा छैन। ल यो सित चाहिँ मेरो 5वटा राइड कम्प्लिट भयो होइन। अबको राइड भनेको चाहिँ जम्मा 15%ले बुझाउने हो, तर अब कतिखेर राइड आउँछ थाहा छैन। 12 बजेर 44 मिनट गएछ। भनेपछि यो राइडमा नि 25 रुपियाँ डिस्काउन्ट है त। अब 25 रुपियाँ चाहिँ म यहाँबाट लिन्छु। ल अस्तिको भ्लगमा चाहिँ मैले सोडा खान जान पाएको थिएन होइन यो रञ्जनाको, आज चाहिँ म जान्छु है त। यहाँबाट चाहिँ लेफ्टमा छ है त। जाम कतिको छ भनेको फेरि जाम हुन्छ। आउनु आउनु भयो अङ्कल, एउटा सोडा दिनु सिङ्गल। हजुर धन्यवाद। त्यो मेरो सोडा आयो आज चाहिँ। ल मेरो चाहिँ यहाँ इनड्राइभमा 81को राइड पछि चाहिँ अहिले फेरि कतिको नि 220 रुपियाँ जतिको चाहिँ राइड एसेप्ट भएको छ होइन। भनेपछि लोकेसन चाहिँ यही नजिक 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 नै देखाइरहेको छ है त। यता कहाँनिर होला त खै, यता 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 हाम्रो त कहाँनिर हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ चिया पसलमा हुनुहुन्छ भन्नुभएको थियो, तर कुन चाहिँ चिया पसलमा भन्ने कुरो हो त। र म चाहिँ इनड्राइभमा राइड लिएर आइरहेको थिएँ, अनि म चाहिँ उ त्यहाँनिर आउँदाखेरि अनलाइन बसेको त ठ्याक्कै राइड एसेप्ट भइदिरहेको क्या। चिया पसल भने चाहिँ यही चिया पसलमा होला ल। हजुर हो, हजुर हजुर, यही त बुक गर्नुभयो होला नि।
बुक चाहिँ गरे हो। कताबाट जान्छौँ हामी? सुकेधारा
यतै हो, रिङ रोडै रिङ रोड जाने नि।
ल जाउँ ल।
210। दाइ अनि कहाँ हुनुहुन्छ भन्दा चिया पसलमा हुनुहुन्छ भन्ने अनि।
त्यही त चिया पसल यही त हो होइन?
हजुर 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 हजुर, होइन लोकेसनमा हुनुहुन्छ भन्नुपर्छ नि त।
ए
चिया पसल त कति हुन्छ कति हुन्छ नि त। कता बस्नुहुन्छ दाइ चाहिँ?
म कपन।
ए यहाँ के काम?
मेरो छोरी सिए पढ्ने रे, त्यही भएर आएको भाइ। मेरो घर कपन पनि छ, कपनमा भाइ बस्छ, अनि म चाहिँ इटरीबाट आएको।
हजुर हजुर। ए इटरी। ए अब पढ्नेलाई पढाउनु त परिहाल्यो नि दाइ।
पढाउनु परेको नि,
से पढ्न पनि गाह्रो त छ, धेरै गाह्रो छ हौ।
धेरै गाह्रो छ भाइ। के गर्दै अहिले?
हामी दाइ गन्तव्यमा पुर्याइदिने काम।
अनि के अरू पनि त होला नि त काम, पढ्ने
अरू केही छैन हौ दाइ।
पढ्ने पढाउने केही छैन अरू?
छैन छैन दाइ, यो पढ्ने र पढाउने मध्येमा चाहिँ अलिक परिएन हौ दाइ।
ए हो र।
अलिक धेरै ट्यालेन्ट भएर हो कि जस्तो फिल लाग्छ आफूलाई कहिले कहिले त।
अनि यो चाहिँ के भ्लग स्लग पनि बनाउने गरेको छ कि?
हजुर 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 हजुर,
ए अहिले त बनाइरहेको छैन नि।
अलिअलि बनाइरहेको हुन्छ कहिले कहिले।
ए
म चाहिँ कति कमाएँ भन्नेवाला भ्लग बनाउँछु क्या।
ए
जग्गा फ्रीमा त पाउनु भएन होला।
होइन, मतलब कसैले दिन्छु भने पनि यस्तो ठाउँमा के बस्नु, फ्रीमै भेट्यो नि नबस्ने भन्ने खालको त्यस्तो थियो क्या माहौल त्यतिखेर।
हजुर त्यस्तो थियो है। किन छिटो नजन्मे जस्तो लाग्छ हौ मलाई यो कुरा सुन्दा त अहिले। त्यो टाइम हेर्न मन लाग्छ क्या।
हामी त जन्मिसकेका थियौँ, तर पनि खोइ त हामीले ग्राब गर्न सक्दैनौँ।
हो त्यो पनि हो। ग्र्याब चाहिँ गर्न सक्नु पर्ने रहेछ लाइफमा,
अब यस्तो हुन्छ भन्ने कसलाई थाहा र?
के थाहा त्यही त। अब अहिले यो हजुर
कर्मको बात थाहा पाउने भए अर्कै भइहाल्थ्यो।
अर्कै भइहाल्छ, सबै किनेर राखिदिन्थ्यो होइन, काठमाडौँ आधी किनेर राखिदिन्थ्यो नि।
अनि
त्यो पनि हो, सही हो।
यो बिल्डिङ क्यान्डल स्पा कति देखाउँदो रहेछ?
म हेर्छु ल। 160 भयो, डिस्काउन्ट पाउनु भएको रहेछ नि त 50 रुपियाँ।
धन्यवाद, हस् धन्यवाद धन्यवाद। यता कि यता यो बाटो थुक्क र झुकिरा यार, यता पो रहेछ, मार्छ होला हौ मलाई। Toyota Toyota Toyota. ल मेरो चाहिँ यहाँबाट अहिले चाहिँ 200 रुपियाँको राइड आएको भएको छ इनड्राइभमा होइन। यहीँनिर हो हुनुपर्ने त टोयोटा युनाइटेड ट्रेड सिन्डिकेट होइन। ल यता यहाँबाटै आउने होला मेरो विचारमा। अब लोकेसन त यहीँ हालेछ। अब ए ऊ त्यहाँ हो क्या हो दुईजना मध्ये। म त माथि गेटमा गएछु कि, माथिको गेटमा गएछु कि। बस बस्नु बस्नु, स्वयम्भू होइन
बस्छ। हजुर।
ठ्याक्कै कहाँनिर। ए यो के अरे के भन्छ के भन्छ के भन्छ के भन्छ, कारखाना चोकबाट भित्र हो।
अँ, कारखाना चौकबाट भित्र।
1 2 3 4, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ आइथ्यो। 300 रुपियाँको डेलिभरी राइड आयो त 15 मिनटपछि रिसिभ भयो। यस्तो टाइम लाग्यो बोले फेरि केही बुझे होइन। हेत्तेरिके। हेलो पेमेन्ट आयो। आइया अल्छी लागिरहेको छ, मार्छ होला हौ भान्जीले आज पनि। सो अब यो राइट के गर्ने यार, पुऱ्याउनु फेरि कहाँ पुऱ्याउनु पर्ने रहेछ। थत्तेरिका। कहाँ हो यो? आम्मा गोकर्ण पो छ त हौ। गयो दिलले फोन पनि उठाउँदैन। कता हो यो बिग मार्ट? त्यहाँ त्यहाँ त्यहाँ। आम्मा ल र हिँड्ने। ए पप्पीहरू हट बाटोबाट, डिस्टर्ब नगर मलाई, do not disturb me. कति किलोमिटर छ? 300को डेलिभरी राइट 15 किलोमिटर, 15 दुना 30, 320 रुपियाँ किलोमिटर, त्यसमा 30 रुपियाँ ट्याक्स काट्यो भनेपछि करिब करिब 18 रुपियाँ पऱ्यो किलोमिटर। ल ठिक छ, त फोनै उठाएन दिलले पनि। ल फाइनली म चाहिँ यो सामान डेलिभरी गर्न आइपुगेँ होइन। अहिले चाहिँ 5 बजेर चाहिँ 12 मिनटको। मैले यो बुकिङ भनेको चाहिँ 4 बजे लिएको थिएँ होइन, तर मलाई यो 15 किलोमिटर पार गर्न ठ्याक्कै 1 घन्टे लाग्यो क्या, किनभने रिङ रोड पुरै जाम थियो होइन। अनि यताबाट आउँदा यता नेपाल मेडिकल कलेजको बाटो पनि प्लस ब्लक रहेछ क्या। कस्तो त्यो कोही कोही बेला दिन ब्याड लक हुन्छ भने जस्तै होइन, जताबाट आयो नि बाटो ब्लक क्या। अब यहाँबाट पनि बाटो ब्लक छ क्या हो, म्यापले त यहाँबाट देखाइरहेको छ एउटा बाटो, यहाँबाट यहाँ होइन। ल अब प्यासेन्जर चाहिँ रिसायो होला मेरो विचारमा। लोकेसन चाहिँ यहीँनिर हो तर मान्छे छैन। ल फाइनल 1 घन्टामा आइपुग्यो। के भन्छ? You are lost के भन्यो हौ? You are driving wrong direction than the. यहीँ लोकेसनमै छु त। हो अँ त्यही म ठ्याक्कै यो नेपाल ग्यासनिर आइपुगेको थियो। म यो सामान डेलिभरी गर्न आएको क्या तपाईँको। हजुर म यहाँ अघि आएको, खै उहाँले म्यासेज गरेर के भन्नु भनेर मैले थाहा भएन। म चाहिँ ठ्याक्कै यहाँ लोकेसनमा आइपुग्यो। ठ्याक्कै यो उहाँले जहाँ राख्नु भएको लोकेसन त त्यहीँनिर छु।
एउटा खै नेपाल ग्यास पनि बेच्दो रहेछ नि। ए ल ल, के भने तपाईँ हो? ए उहाँ के भन्दै हुनुहुन्छ? सामान के फेरि रिटर्न लिएर आयो 200 के भन्दै भन्नुहुन्छ त?
खै भन्नु न, अब भइसक्यो भनेर।
खै के हो? ए लिनु होइन, ट्राफिक उता जाम थियो अनि मैले अर्कै वे लिएर आएको थिएँ कि।
भयो क्या, तपाईँ ढिलो हुनुभयो
हजुर अब 15 सुन न, उहाँदेखि यहाँसम्म आउनु म 1 घन्टामा आइपुगेको छु, अब ढिलो कि चाँडो आफै भन न। अब बाटोमा ट्राफिक पनि छ त्यही भएर पो हो त। ए सामान दिइसक्यो भन्नु।
हातमा पाइसकेँ म भन्छु।
ए ओके ओके, ए पेमेन्ट भइसक्यो ब्रो, पेमेन्ट भइसक्यो। के भने के भने यो मान्छेले के के भने के के भने त फेरि नेपाली बुझ्दैन। ए भगवान्, यस्तै हुन्छ डेलिभरी गऱ्यो भने अब बाटोमा जाम हुन्छ, यत्रो लामो बाटो आउँदैछ 1 घन्टामा आइपुग्दा पनि यार के के भने के के भने यस्ता त अब त। I sent you screenshot image रे नि त, के भने हो? कम्प्लेन गर्छु भन्दै के के भने अब थाहा छैन होइन। अब मैले चाहिँ सामान डेलिभरी गरिदिइसकेँ, ल अब कम्प्लेन गरिदिन्छ भने नि गरिदियोस्, रेटिङमा दिन्छ भने पनि केही फरक पर्दैन होइन। अहिलेसम्म चाहिँ पुरै मेरो रेटिङ छ, कहीँनिर त्यस्तो प्रब्लम छैन होइन। ल ठिकै छ। मेरो चाहिँ यो राइडमा अनलाइन आएको थियो 300 रुपियाँ होइन। ल यो 300 रुपियाँ भयो। र मेरो बाइकको किलोमिटर चाहिँ 90 किलोमिटर गुडेको छ है, अलिकति अब उता उता घुम्नु परेको कारणले गर्दाखेरि चाहिँ। अनि मैले अहिले टाइम भन्नुभयो 5:30 भयो। मैले भनेको राइड कति बजे 11:15मा राइड सुरु गरेको थिएँ होइन। 11 भनौँ न, 12 1 2 3 4 5 भने चाहिँ 6 घन्टा 21 पाहा होइन। ल 6 घन्टाको कमाइ भनेको चाहिँ अब यो भयो होइन। कति कमायो भने 100 200 300 400 500 600 700 800 900 1000 11 12 13 14 15 16 17 1 2 3 4 5 18 1850 10 20 30 40 1850 1900 1905 रुपियाँ चाहिँ मैले टोटल कमाएर रहेछु होइन। फेरि एकचोटि गनौँ है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 हो 1905 रुपियाँ चाहिँ मैले टोटल कमाएर रहेछु होइन। मलाई कस्तो के भन्ने अब यस्तै हो, छोडिदिउँ। 1905 माइनस अब बाइकको किलोमिटरको 400 अनि माइनस अब इनड्राइभमा कमिसन कति छ यार, मलाई त्यस्तो झ्याउ लागिरहेको छ यो के हो के हो नबुझेर क्या, प्यासेन्जरले बुझ्दै बुझ्दैन। 75 रुपियाँ चाहिँ कमिसन होइन, 75 अनि माइनस अब यसमा चाहिँ पठाउको कमिसन चाहिँ कति छ भने पठाउको कमिसन 188 हुन्छ, 190 रुपियाँ। ल 1240 रुपियाँ चाहिँ टोटल खर्च पछिको कमाइ भनेको चाहिँ यो भयो होइन। कतिवटा राइड कम्प्लिट गरेँ भने पठाउमा चाहिँ मैले 7वटा राइड कम्प्लिट गरेँ भने इनड्राइभमा चाहिँ मेरो 4वटा 7 8 9 10 11वटा राइड टोटल 6 घन्टामा 11 राइड कम्प्लिट गरेर चाहिँ अब यति कमाएँ होइन। अब यस्तै हो है, अब प्यासेन्जरले बुझ्दैन है। अब डेलिभरी राइडरहरू अब कस्तो हुन्छ भने प्यासेन्जर गएको हुँदैन। अब 15 किलोमिटरको डिस्टेन्स 1 आवर लाग्यो होइन। म पनि मान्छु यो कुरा चाहिँ, मैले आधी बाटोमा आउँदा नि मैले पनि भनेको थिएँ होइन टाइम लाग्यो भनेर, किनभने अब चक्रपथ जाम थियो कि पुरै जाम थियो। अनि मैले चाहिँ माथिको बाटो वे लिएर अनि यता कपनबाट भित्रभित्रबाट आउँदाखेरि चाहिँ टाइम लाग्यो होइन। चित्त दुख्यो मेरो, चित्त दुख्यो। ल ठिक छ, अब यस्तै हो, कहिले कहिले हुन्छ होइन। लास्टमा स्क्रिनसट राखेको छु। अब भान्जीलाई डान्स क्लास पनि लिएर जान पाएन यसले गर्दाखेरि, अब घरमा पनि गएर गाली खाने हो मैले। ल ठिकै छ, अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस्, thank you, by है त।